स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। कस्तो भइरहेको छ तपाईको प्लस टूको बोर्ड एक्जामको तयारी? बोर्ड एक्जाम अहिले त प्रिबोर्ड पनि चल्दै होला, प्रिबोर्डको पनि तयारी राम्रै नै छ होला। प्रिबोर्डको तयारी राम्रो छैन नै भने पनि बोर्ड एक्जामको चाहिँ तयारी राम्रो हुनु पर्यो है। बोर्ड एक्जामको तयारी राम्रो छैन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईको तयारी कसरी राम्रो गराउन सकिन्छ सजेसन दिन सक्छौँ। अनि प्रब्लमहरू सल्भ गर्ने बेलामा केही प्रब्लम के अरे यस्तै क्वेसनहरू सल्भ गर्ने बेलामा केही प्रब्लम आयो भने पनि हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई प्रब्लम सल्भ गर्न पनि सहयोग गर्न सक्छौँ। तपाईँहरूले केही हामीलाई प्रब्लम दिनुहोस्, हामी सल्भ गरेर अनलाइन मार्फत अथवा अफलाइनमा पनि तपाईँहरूलाई भिडियोहरू अथवा ट्युटोरियल कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। सम्पर्क नम्बर चाहिँ 9849595895 मा सम्पर्क गरेर हामीलाई तपाईँहरूले आफ्नो प्रब्लमहरू दिन सक्नुहुन्छ र त्यस पछाडि आफ्नो प्रब्लमको सोलुसन पनि लिन सक्नुहुन्छ है। अनि हामी कहाँ थियौँ त लास्ट टाइम? बिजनेस म्याथमेटिक्स हेर्दै थियौँ नि है। बिजनेस म्याथमेटिक्सको नम्बर सिस्टम हेर्दै थियौँ। नम्बर सिस्टममा लास्ट टाइम चाहिँ हामीले यो नम्बर सिस्टमहरूको बारेमा कुरा गरेको थियौँ, ऱ्यासनल नम्बर, इरेसनल नम्बर होइन, अनि रियल नम्बरको बारेमा पनि अलिअलि कुरा गरेको थियौँ। त्यही टपिकलाई कन्टिन्यू गर्दै आज चाहिँ म अहिले चाहिँ एब्सोल्युट भ्यालु भन्ने एउटा जुन अलिकति महत्त्वपूर्ण टपिक रहेको छ यसको बारेमा चाहिँ तपाईँहरूसँग कुरा गर्न चाहन्छु। यसको लागि चाहिँ म सुरु गर्छु है त। ल, एब्सोल्युट भ्यालु भनेर छ, तपाईँहरू पनि सुरु हुनुहोस् है। अब ल, साइडमा पेन र कपी लिनुहोस्, एक बोतल पानी लिनुहोस् र ध्यान दिनुहोस् अनि सुरु गरौँ। सुरु गर्ने होइन त? सुरु गर्ने भन्ने बित्तिकै म टपिक चाहिँ लेख्छु है त। सुरुमा टपिक चाहिँ के छ भन्दाखेरि आजको चाहिँ एब्सोल्युट के हो त एब्सोल्युट भ्यालु भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई सुरुमा लैजान चाहन्छु। एब्सोल्युट भ्यालु भनेको चाहिँ खासमा नि एउटा डिस्टेन्स हो क्या, यो बढी केही होइन, यो डिस्टेन्स मात्रै हो। डिस्टेन्स भनेको थाहा छ नि तपाईँहरूलाई, कहाँदेखि कहाँसम्म, कतिदेखि कतिसम्म, कुन पोइन्टदेखि कुन पोइन्टसम्म भन्ने कुराहरूलाई चाहिँ डिस्टेन्स भनिन्छ है। अब योलाई चाहिँ हामीले नम्बर सिस्टममा कसरी जोड्न सकिन्छ त नि भन्ने कुरा चाहिँ अब हेर्नुहोस् है। पहिला सुरुमा यसको एउटा डिफिनेसन टाइपको हुन्छ के, त्यो डिफिनेसन चाहिँ लेख्छु। यो डिफिनेसन भनेको चाहिँ एब्सोल्युट भ्यालु अफ नम्बर, मानिलिउँ ल नम्बर चाहिँ एक्स छ भने एक्सको एब्सोल्युट भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि x is this this if x is greater than or equals to 0 and if x is less than 0 भन्छ। ल, यो चाहिँ के हो भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु है। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एक्स यो 0 भन्ने पोइन्ट हो, ग्रेटर देन 0 अथवा इक्वल्स टु 0 भनेको यो हो। ल हेर्नुहोस् है, यतापट्टि चाहिँ ग्रेटर देन 0 हुन्छ है यो साइडमा चाहिँ, त्यसै गरी यतापट्टि चाहिँ लेस देन 0 हुन्छ, लेस देन है। अनि यो पोइन्ट भनेको चाहिँ is equals to 0 हुन्छ है। अब यस्तो भए पछाडि हाम्रो यहाँनिर चाहिँ भनेको छ नि यो पोइन्टमा x is absolute value of x is this र दिस भन्छ। अब एब्सोल्युट भ्यालु भन्नुको अर्थ यहाँनिर पहिला म मार्किङ पनि गरिदिन्छु, number system marking 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, negative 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 negative. ल है, अब चाहिँ ल मानिलिउँ एक्सको भ्यालु 4 छ अरे, एक्सको भ्यालु 4 राख्यौँ भने यो एब्सोल्युट भ्यालु अफ 4 भनेको चाहिँ के हुन्छ भन्दाखेरि 4 छ भने अब यो भनेको चाहिँ 0 देखि यो भित्रको छ नि यो 4, योसम्मको डिस्टेन्स कति भनेर सोधेको हो क्या हामीलाई खासमा। यसको भ्यालु कति भन्नुको अर्थ चाहिँ एब्सोल्युट भ्यालु अफ 4 भनेको कति हो भनेर भन्ने हो भने चाहिँ त्यो भनेको चाहिँ के हो भन्दा जिरोदेखि नम्बर लाइन सिस्टममा 4सम्मको डिस्टेन्स कति, यहाँदेखि 4सम्मको डिस्टेन्स कति। यसलाई मैले यो नम्बर सिस्टममा देखाउनु पर्दाखेरि चाहिँ यो 0 भन्ने पोइन्टदेखि यो 4 भन्ने पोइन्ट यहाँसम्म छ नि, यति बिचको डिस्टेन्स कति हो भनेर सोधेको क्या, अथवा कतिवटा ब्लकहरू हो भनेर भन्न खोजेको के। अब यो चाहिँ कसरी कतिवटा ब्लक हो काउन्ट गरौँ न त, आउनुहोस् सँगै होइन।
यो ब्ल्याकवालालाई हेर्नु है, ब्ल्याकवाला ब्लकहरू यहाँदेखि यो पोइन्टसम्म हो नि त, एउटा, दुईटा ब्लक, तिनवटा ब्लक, चारवटा ब्लक, कति रहेछ त? एब्सोल्युट भ्यालु अफ फोरको भ्यालु 4 रहेछ। यो कुरा थाहा भयो। अब यतापट्टिको त जति हो ठ्याक्क त्यति नै हुन्छ। -7 भन्यो भने, -7 भन्यो भने के हो त? -7 भन्नुको अर्थ के हुन्छ त? ल भन्नुहोस् त। -7 भनेको यो पोइन्टदेखि यहाँ सेभेन, ए सरी सेभेन मात्रै हो है, सेभेन मात्रै, एकछिन, सेभेन मात्रै, सेभेन मात्रैको लागि यो पोइन्टदेखि यो सेभेन भन्ने लाइन छ नि यहाँ, यहाँसम्मको डिस्टेन्स कति भन्न खोजेको, काउन्ट गरौँ त आउनु सँगै। यो भनेको चाहिँ एउटा ब्लक, दुईवटा ब्लक, तिनवटा ब्लक, चारवटा ब्लक, पाँचवटा, छवटा, सातवटा, सातवटा ब्लक भनेपछि सेभेन रहेछ। यसको डिस्टेन्स कति रहेछ त यहाँदेखि यहाँ पुग्नको लागि? 1 2 3 4 5 6 7, 7 रहेछ नि यहाँदेखि यहाँ, भनेपछि सेभेनको एब्सोल्युट भ्यालु सेभेन हो। यो भनेको पोजिटिभ नम्बरको लागि गयो। अब नेगेटिभको लागि कुरा गरौँ है। हाम्रो यो माथिकोवाला, सरी, माथिकोवालाको कुरा भइसक्यो यत्तिको। अब तलपट्टिको लागि हेरौँ है, नेगेटिभतिर। यदि भ्यालु ल माइनस, सरी, -3को एब्सोल्युट भ्यालु कति हुन्छ भन्छ। अब यो भनेको के हो त? भित्र भएकोलाई जिरोदेखि यहाँसम्म पुग्न कति ब्लक चाहिन्छ भन्न खोजेको हो नि त। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामी जिरोमा छौँ, जिरोदेखि -3 भनेको यहाँ, यहाँ, यहाँ -3 भनेको -1, -2, -3 यहाँसम्म हो नि त -3 भनेको। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भन्न खोजेको हो कि यो भनेको चाहिँ एब्सोल्युट भ्यालु भनेको चाहिँ। काउन्ट गरौँ त आउनु सँगै, कति हुँदो रहेछ त? एउटा ब्लक, दुईवटा ब्लक, तिनवटा ब्लक भनेपछि कति रहेछ त? -3को भ्यालु 3 रहेछ है। त्यसै गरी अब अर्को इक्जाम्पल चाहिँ माइनस ल सेभेनको दिन्छु, ल -7को है। -7 छ भने -7को एब्सोल्युट भ्यालु कति भनेर भन्छ क्या। -7 भनेको कहाँसम्म पुग्छ त? 1 2 3 3 4 5 6 7, ल यहाँसम्मको चाहिँ डिस्टेन्स के अरे भ्यालु चाहिँ कति भनेर सोधेको हो क्या हामीलाई यो भनेको चाहिँ। अब यो भनेको हामी काउन्ट गरौँ न आउनु सँगै होइन, कति हुँदो रहेछ त? सरी, एउटा ब्लक, दुईवटा ब्लक, तिनवटा ब्लक, चारवटा ब्लक, पाँचवटा ब्लक, छवटा, सातवटा ब्लक भनेपछि कति रहेछ त? -7 भनेको, -7को एब्सोल्युट भ्यालु भनेको 7 रहेछ। हो, यो हो क्या है एब्सोल्युट भ्यालुको खास कन्सेप्ट भनेको चाहिँ। एब्सोल्युट भनेको चाहिँ ठ्याक्क ठ्याक्क पोइन्ट क्या, त्यो एक्ज्याक्टली कति डिस्टेन्स पछाडि चाहिँ जिरोदेखि कति डिस्टेन्समा चाहिँ त्यो पोइन्ट लाइ गर्छ भनेर मात्रै हो क्या। त्यही भएर सधैँ एब्सोल्युट भ्यालुहरू सधैँ पोजिटिभमा हुन्छ। पोजिटिभमा नि भन्दा पनि अझै के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा नम्बरमा ठ्याक्क नम्बर मात्रै हुन्छ क्या, अगाडि साइन केही हुँदैन, साइन हुँदैन, ठ्याक्क नम्बर मात्रै हुन्छ, किनकि यो डिस्टेन्स हो है। ल अब चाहिँ हामी यसको प्रपर्टीहरूको बारेमा कुरा गर्छौँ र त्यसलाई प्रुफ पनि गरेर देखाउँछौँ है, प्रुफ पनि गर्नेवाला छौँ। प्रपर्टीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ यसको प्रपर्टीहरू के गरौँ भन्दाखेरि ल मानिलिउँ हामीसँग रियल नम्बरहरू छ है, एक्स र वाइ भनेको दुईवटा रियल नम्बर छ। यदि एक्स र वाइ भनेको दुईवटा रियल नम्बर छ भने चाहिँ हाम्रो प्रपर्टीहरू चाहिँ के के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एक्स टाइम्स वाइको रियल के अरे यो के अरे एब्सोल्युट भ्यालु भनेको चाहिँ एक्स वाइसँग इक्वल हुन्छ। This absolute value of x times y is equals to absolute value of x times absolute value of y हुन्छ भन्छ प्रपर्टी। प्रुफ गरेर हेरौँ न त ल, हुँदो रहेछ कि रहन्छ, हामीले थाहा पाउनु पऱ्यो नि हैन। अनि यो यहाँनिर एउटा कन्डिसन पनि हुन्छ है, एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ है। के हुन्छ भन्दाखेरि -3को नै होल स्क्वायर भयो भने पनि कति हुन्छ त, -3को होल स्क्वायर यो भनेको 3 स्क्वायर हुन्छ र 3को पनि 3 स्क्वायर नै हुन्छ। यो कुरा चाहिँ याद गर्नु पर्यो है, यो रियल नम्बरको एउटा प्रपर्टी हो, यो चाहिँ जसरी भए पनि याद गर्नु नै पर्यो है तपाईँहरूले। अब चाहिँ हामी अब यो प्रुफ गरेर हेर्छौँ हुँदो रहेछ कि रहेछ भनेर। हामीलाई के थाहा छ डिफिनेसनबाट? डिफिनेसनबाट चाहिँ हामीलाई के थाहा छ भन्दा एक्स स्क्वायर सरी एक्स स्क्वायर भनेको यस्तो हुन्छ, यो थाहा छ नि हामीलाई। त्यो हो भने यदि यो बिचको एक्सको साटो हामीले एक्सवाई राख्यौँ भने यसको स्क्वायर भनेको कति हुन्छ त? एक्सवाईको स्क्वायर हुन्छ, हुन्छ नि हैन? हो है। अनि यो भनेको फेरि कति लेख्न पाइयो? यो ब्राकेट खोल्दाखेरि एक्स स्क्वायर वाई स्क्वायर लेख्न पाइयो। यो भनेको अब यो एक्स यस्तो स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ भने एक्स स्क्वायरलाई यस्तो पनि त लेख्न पाइन्छ नि त हामीले त। भनेपछि यो भागलाई चाहिँ हामीले के लेख्छौँ? यो लेख्छौँ। त्यसै गरी यो भागलाई चाहिँ के लेख्छौँ? यस्तो लेख्छौँ। दियरफोर अब हेर्नुहोस् त, यसको स्क्वायर is equals to यति आउँछ भनेपछि त हामीले XY is equals to XY लेख्न पाइयो नि होइन? हो, यो थियो हाम्रो एउटा प्रपर्टी। त्यसै गरी अर्को प्रपर्टी हुन्छ x plus y square is equals to x plus y, sorry यो स्क्वायरमा नजाउँ अहिले। हेर्नुहोस् है, एक्स प्लस why कता गयो? एक्स अर्को यो प्रपर्टी भनौँ कि यो सल्भ नै गरेको प्रपर्टीकै रूपमा नै लेखिन्छ के अरे, त्यही नि सल्भ पनि यो क्वेसन पनि सोध्छ यसको, म देखाइदिइ नै हाल्छु तपाईँहरूलाई। यस्तो भन्छ के, पहिला यसलाई चाहिँ चेक गरेर हेरौँ अनि त्यहाँ पछाडि प्रपर्टी डिफाइन गरौँला है। एक्स प्लस वाईको whole absolute value is less than or equals to x plus y, एक्सको absolute value र वाईको एब्सोल्युट भ्यालु भन्छ। ल मानिलिउँ एकछिनको लागि एक्स भनेको 2, वाई भनेको 3 लियौँ है। त्यस्तो भयो भने 2 प्लस 3 को absolute value is less than or equals to
4:30सम्म।
2 plus 3। यो भनेको के भयो? 2 प्लस 3 भनेको 5 भयो। अनि यो भनेको चाहिँ के भयो? 2 को 2 नै भयो प्लस 3 अर 5 भनेपछि 5 भयो, 5। ल यो त इक्वल्स टु हो नि त, 5 इक्वल्स टु 5 हो नि त, हाम्रो यहाँ ठिक रहेछ है। अब यसैको ठाउँमा यदि हामीले एक्स इक्वल्स टु -2 र y equals to -3 लिन्थ्यौँ भने चाहिँ के हुन्थ्यो त? -2 plus -3 whole absolute value is less than or is equals to -2 plus -3 हुन्छ भनेर भनेको छ। अब यो हेरौँ है, चेक गरौँ है। Or -2 -3 is less than or equals to -2 को एब्सोल्युट भ्यालु कति हुन्छ त? यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको कतिवटा ब्लक? एउटा ब्लक, दुईवटा ब्लक। -2 को भ्यालु कति हुँदो रहेछ? -2 को भ्यालु 2 हुँदो रहेछ एब्सोल्युट भ्यालु। त्यसै गरी यतै पहिल्यैको जसरी नै हेर्नु पर्दाखेरि -3 को एब्सोल्युट भ्यालु 3 हुन्छ है। अर -5 को absolute value is less than or equals to कति भयो त? यहाँनिर हेर्नुहोस् त कति भयो त? 5 भयो। Or 5 is less than or equals to 5। सक्यो त, ल सजिलो रहेछ होइन? हो, यसरी चाहिँ अब हामीले नम्बरमा हेर्दाखेरि त प्रुफ भयो, तर हामीले जेनरल टर्ममा चाहिँ कसरी प्रुफ गर्ने? अब यो चाहिँ हेर्नुहोस् है, यसलाई पनि स्क्वायर नै गरेर गर्नु सकिन्छ के। यसलाई चाहिँ यसको सोलुसन चाहिँ x plus y whole square is less, यो x plus y whole square यहाँ लेस देनतिर नजाऊँ, x plus y whole square भनेको के हो त? के हो त यो भनेको भन्नुहोस् त? यो भनेको चाहिँ x plus y whole square, यस्तो स्क्वायर हो। अब यसलाई खुलाएर हेरौँ न हामीले। खुलाएर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि x square plus y square plus 2xy हुन्छ। अब यो x square plus 2 plus y, x square plus y square plus 2xy भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँनिर चाहिँ अलिकति दामी कुरा आउँछ क्या, हाम्रो प्रपर्टीको कुरा चाहिँ यहाँनिर युज हुन्छ है। अब के चाहिँ हुन्छ भन्दा यसमा चाहिँ यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा यो चाहिँ फेरि यो भनेको चाहिँ योभन्दा less than is less than, यो किन लेखिन्छ हजुरलाई एकछिनमा बुझाइन्छु ल म। Is less than के हुन्छ त? X square plus y square plus 2 times x y हुन्छ। अब यति भाग चाहिँ किन लेखियो भन्ने कुरा देखाउँछु है म तपाईँहरूलाई। यो चाहिँ किन लेखेको भन्दा हाम्रो प्रपर्टी छ क्या एउटा, यो प्रपर्टी चाहिँ याद गर्नु पर्यो है। यो प्रपर्टीले गर्दाखेरि चाहिँ हामीले यहाँनिर यो लेख्न सकिएको हो क्या। यो चाहिँ किन हुन्छ भनेर भन्दाखेरि चाहिँ अब जस्तै एक्सको भ्यालु मानिलिउँ 2 राख्यौँ रे हामीले, यो चिजमा लगेर 2 राख्यौँ रे। Absolute value of 2 is 2, 2 is टू। यो त ठिकै छ। अब नेगेटिभको लागि चेक गरौँ त एकचोटि। माइनस टूको absolute value is greater than or is equals to यतापट्टि नै माइनस टू नै हुनु पऱ्यो नि त, or two is greater than or to minus two, ठिक हो नि त कुरा त। भनेपछि बुझ्नुभयो नि, यो एब्सोल्युट भ्यालु जुन छ नि, एक्सको एब्सोल्युट भ्यालु, त्यो is always greater than or equals to x भनेर भन्छ। यो कुरा त बुझ्नुभयो नि। अब यो कुरा बुझ्नुभयो भने चाहिँ हामी सोल्युसनतिर जाउँ। बुझ्नु भएन भने हामीलाई सम्पर्क गरेर कि कुन चाहिँ पार्ट बुझ्नु भएन त्यो हजुरहरूले टिपाउन सक्नुहुन्छ है। त्यसरी चाहिँ हामीले यो लेख्न सकेको हो। अब यतापट्टि हामीले रिजन पनि दिनुपर्ने हुन्छ क्या। यो लेखिसके पछाडि रिजन दिँदाखेरि चाहिँ के भनेर रिजन दिनु पर्यो त? हामीले के भनेर रिजन दिनु पर्यो त? Absolute value of x is greater than x comma absolute value of y is greater than or equals to y भनेर भन्नु पर्यो। अब हेर्नुहोस् है, अब यति भनेको फेरि कति हो त? यति भनेको is equals to यो भनेको चाहिँ के हो त फेरि? एक्स, सरी, एक्स स्क्वायर भनेको यस्तो लेख्न पाइन्छ, यसलाई पनि यसरी लेख्न सकिन्छ र यसलाई चाहिँ टु एक्स why लेख्न पाइन्छ। अब यो त हेर्नुहोस् न, यति त a square plus a square plus b स्क्वायरको फर्ममा, के अरे, a square a plus b whole स्क्वायरको फर्ममा छ नि त। के मान्यौँ भने यो एक्स यस्तो प्लस why यस्तो प्लस टु एक्स why छ नि त, यस्तो छ नि त। यदि हामीले यतिलाई ए मान्यौँ र यतिलाई बी मान्यौँ भने त हेर्नुहोस् न, यो त के को फर्ममा छ? A square plus b square plus two एबीको फर्ममा छ नि त। हो, यो होल स्क्वायरको फर्ममा छ नि त यो त। हो, अब त्यसलाई चाहिँ त्यसमा ब्रेकडाउन गर्ने, ब्रेकडाउन गरेर लेख्ने। लेख्दाखेरि चाहिँ कसरी लेख्न सकियो त हामीले? यो एक्स स्क्वायर छ नि त, यसलाई, sorry, x plus y whole square गर्न सक्यौँ। अब यो हो, यो पार्ट छ नि, यो पार्टबाट स्टार्ट भएर यहाँ गएर इन्ड भएको हो नि त। तर बिचमा एक ठाउँमा यो साइन पनि छ नि त, होइन? त्यसो भएपछि हामीले के लेख्न सक्यौँ त? Therefore x plus y whole square is less than or equals to के लेख्नु पऱ्यो त? Less than or equals to x plus y whole square। अब यो स्क्वायर स्क्वायर काट्दाखेरि के बाँकी रह्यो त? Or x plus y is less than or equals to x plus y। सक्यो नि त, होइन कुरा? केही गाह्रो रहेछ त? छैन नि। यसरी चाहिँ हामीले यो के अरे, यो वाला प्रपर्टी पनि प्रुभ गऱ्यौँ। त्यसै गरी अर्को प्रपर्टी हुन्छ यहाँ एउटा। त्यो प्रपर्टी चाहिँ के हुन्छ भन्दाखेरि एक्स माइनस why, यो प्रपर्टी पनि हो, जे होस् हामीले प्रुफ गरेर देखाइन्छ बुकमा चाहिँ, तर यो प्रपर्टी नै हो है, एउटा प्रपर्टीकै रूपमा लिनुहोस् यसलाई। अब यस्तो प्रुफ गर्नुपर्ने, यो कसरी गर्न सकिन्छ त भन्दाखेरि, ल मानिलिउँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो एब्सोल्युट भ्यालु अफ एक्स छ नि, यो is equals to के हुन्छ त? यो भनेको चाहिँ हामीले एक्स प्लस जिरो जस्तै त हो नि। एक्स प्लस जिरो भनेको एक्स नै त हुन्छ नि, होइन? यसलाई हामीले यति लेख्न सकियो। यो भनेको चाहिँ फेरि अब यो जिरो भनेको त समथिङ माइनस समथिङ, त्यही समथिङ माइनस त्यही is equals to zero हो नि त। A minus a is equals to zero हुन्छ नि त, होइन? त्यस्तो हो भनेदेखि हामीले ल मानिलिउँ यहाँ के गरौँ भन्दा x plus a minus a गऱ्यौँ। यो जिरोलाई हामीले यति लेख्यौँ। ए माइनस ए भनेको त जिरो नै हुन्छ नि त, त्यही भएर लेखेको है। अब ए माइनस ए भनेको जिरो हुन्छ भने अब यसलाई चाहिँ हामीले कसरी ब्रेकडाउन गर्न सकिन्छ भन्दाखेरि यो भनेको चाहिँ यस्तो हुन्छ क्या, हेर्नुहोस् है। यो यति भागलाई मैले एकातिर लेख्छु, एक्स ए वाइको टर्ममा छ है। वाइ भनेपछि त यहाँ वाइ नै लेख्नु पऱ्यो नि त, वाइ। ल वाइ भयो। यति भागलाई मैले एकतिर लेख्छु र बाँकी भागलाई एकतिर लेख्छु। जस्तै एक्स प्लस वाइलाई ब्राकेटमा राखेँ अनि वाइलाई यतापट्टि ब्राकेटमा राखेँ। अब हेर्नुहोस् है, यो भनेको चाहिँ के हुन्छ त भन्दा is less than, यतापट्टि भन्दा नि अझ यतापट्टि गऱ्यो भने चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ कि ठ्याक्क। यो भनेको चाहिँ is less than के हुन्छ त भन्नुहोस् त? एक्स माइनस why यस्तो प्लस why. हामीले त्यो खोलेको मात्रै हो क्या, यहाँ केही पनि गरेको छैनौँ है। यो भनेको चाहिँ यस्तो हो क्या, a plus b whole bracket is equals to a plus b हो नि त। हो, त्यस्तै गरेको क्या। यहीँ हामीले यहाँ हेरेको थियौँ नि त, कता गयो ए के अरे यहाँ is equals to यहाँ लेस देन Is less than भनेको उही प्रपर्टी युज गरेको हो क्या। यो प्रपर्टीमा चाहिँ हामीले यति ब्लकलाई एउटा चिज मान्यौँ, यति ब्लकलाई एउटा चिज मानेको त हो नि। ए यस्तो हो, यसलाई माइनस यहाँ प्लस प्लस त्यो भएन। अब चाहिँ यति ब्लकलाई एउटा चिज मानेको हो, यतिलाई एउटा मानेको हो नि त हामीले, अनि यहाँ प्लस छ। अब त्यसरी त हामीले यसलाई ब्रेकडाउन गर्न सकियो नि त यस्तो यस्तो फर्ममा। त्यही भएर चाहिँ हामीले के लेख्यौँ त, यो भ्यालु आयो। अब यो आइसके पछाडि हामीले के भन्न सकियो त भन्दाखेरि अब चाहिँ यो भागदेखि सुरु भएको हो नि त, यो भागदेखि यहाँ पुगेको हो नि त। अब यो तपाईँहरू हल्का कन्फ्युज हुनुहुन्छ होला यो यस्तो देखेर, यसलाई हटाइदिन्छु है म। वाइ ल कहाँदेखि सुरु भएर कहाँ आएको त बुझ्नुभयो नि तपाईँहरूले, यहाँदेखि सुरु भएर यहाँ आएको हो नि त। अब यसलाई फर्ममा लेख्दाखेरि दियर फोर हामीले के लेख्न सकियो त, एक्सको यो is less than or equals to, यहाँ छ नि त less than or equals to, less than or equals to x minus y plus y यस्तो गर्न पाइयो। अर अब यसलाई यतापट्टि ल्याउन सकिन्छ नि त हामीले, यसलाई यतापट्टि साइड चेन्ज गराउने, minus y is less than or equals to x minus y। अब यसैलाई एरेन्ज गरेर लेख्दाखेरि के लेख्न सकियो त, or x minus y is greater than or equals to x minus y, अथवा यतिमै लेखेर छोड्दा पनि पाइन्छ है। यो चाहिँ मैले यो एरेन्ज गरेको मात्रै हो क्या, केही होइन त्यो है। भनेपछि प्रुभ भयो नि होइन, त्यो कुरा पनि आयो। अब अर्को हुन्छ, अर्को चाहिँ हामीले के प्रुभ गर्नुपर्ने हुन्छ भन्दाखेरि यही एक्स माइनस वाइवालै फर्ममा हुन्छ। X minus y is always less than or is equals to x plus y भनेर भन्छ। यसलाई प्रुभ गर्न चाहिँ हामीले के गरिन्छ भन्दा एक्स माइनस why जुन छ नि, यो एक्स माइनस why भनेको के हो त, एक्स प्लस माइनस why पनि लेख्न सकिन्छ नि त यसलाई, किनकि एक्स प्लस why भनेको x plus minus y भनेको के हो त, एक्स माइनस why नै हो नि त। त्यही भएर हामीले यहाँनिर त्यो लेख्यौँ है, यो लेख्यौँ। अब चाहिँ यो भनेको फेरि के हुन्छ त, एक्स प्लस वाइको कुरा छ नि त, एक्स प्लस why भनेपछि त यस्तै फर्ममा आयो नि त, कता गयो, यस्तै फर्ममा आयो नि त होइन। यही फर्ममा आएको भएको हुनाले हामीले यहाँ इज के लेख्न पायौँ त, less than or is equals to x plus minus y लेख्न पायौँ होइन, यहाँ माइनस why छ नि त। अनि यो भनेको चाहिँ के हो त, के अरे फेरि यो भनेको चाहिँ के हुन्छ त, एक्स, अब माइनस वाइको एब्सोल्युट भ्यालु कति हुन्छ त, वाइ नै हुन्छ नि त होइन यो त। त्यसो भए पछाडि हामीले के लेख्न सक्यौँ त, यहाँ पनि वाइ लेख्न सक्यौँ। अब यसलाई मिलाएर लेख्दाखेरि यहाँदेखि स्टार्ट भएर यहाँ इन्ड भएको छ भनेपछि एक्स माइनस why is बिचमा यो आएको छ नि त एक ठाउँमा, is plus why, सकियो। केही गाह्रो रहेछ त, ढुक्कले सकियो नि होइन। ल है, यही थियो हाम्रो प्रुफहरू चाहिँ रियल नम्बर सिस्टमको। अर्को नर्मल क्वेसनहरू पनि गरेर देखाउँ है त। ल जस्तै if this equals to this verify भनेर भन्छ नि कुनै कुनै। If x is equals to 2, y is equals to minus 3, then prove xy sorry is equals to x y भनेर भन्छ। एक्सको भ्यालु हामीले कति राख्नु पर्यो, 2 राख्नु पर्यो, 2 टाइम्स वाइको भ्यालु 3 राख्नु पर्यो, एब्सोल्युट भ्यालु एक्सको भ्यालु 2 वाइको भ्यालु 3 3। यो भनेको कति हो त, अर 2 6 भयो is equals to 2 को भनेको यो 2 आयो, 2 आयो times 3 or 6 is equals to 6, proved verified हो है। त्यसै गरी अर्को पनि एउटा गरिदिउँ, x minus y is x minus y or एक्सको value 2 minus वाइको भ्यालु 3, एक्सको भ्यालु 2 माइनस वाइको भ्यालु 3 अर 2 माइनस 3 भनेको माइनस 1। अब यो भनेको 2 भयो, यहाँनिर 2 भयो माइनस यहाँनिर 3 भयो, अर माइनस 1 भनेको 1 हो, is greater than or is equals to minus 1। अब यो कुरालाई चाहिँ हेरौँ है, माइनस 1 र के के को कुरा छ हामीसँग, यहाँनिर 1 हुन्छ, यहाँनिर माइनस 1 हुन्छ। अब हेर्नुहोस् है, यो भनेको माइनस वान र वानमा कुन ठुलो? यो राइट साइडतिर परेको छ नि त, यतातिरबाट काउन्ट गर्दा यो राइट साइडतिर पऱ्यो नि त, भनेपछि यो ठुलो भयो, वान ठुलो रहेछ, ठुलो छ यो वान, भनेपछि यो पनि भेरिफाइड भयो, सकियो नि होइन। केही गाह्रो थियो त? यो त केही पनि होइन क्या। यस्तो यस्तो क्वेसनहरू तपाईँहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ क्या। एकचोटि बस नजर मात्रै लाउने कुरा हो क्या है, नजर मात्रै लाउने हो, ढुक्कले सकिन्छ होइन। अब अर्को एउटा क्वेसन, यो अलिकति इम्पोर्टेन्ट छ तर केही पनि छैन, यो चाहिँ अब सजिलो क्वेसन छ। जस्तै यो तपाईँहरूको बुकतिर पनि कतै क्वेसन देख्न सक्नुहुन्छ। If a is a positive number, real number, then absolute value of a is equals to ए होइन, यो एब्सोल्युट भ्यालु यस्तो हो, absolute value of x is less than a implies minus a x र ए प्रुभ गर भनेर भनेको हुन्छ कि। यो देख्नुहुन्छ नि कतै यस्तो, यो क्वेसन एकदम आइरहेको हुन्छ क्या। यो 11मा क्लास साइन्सको बेसिक म्याथमेटिक्स अथवा म्यानेजमेन्टको बेसिक म्याथमेटिक्समा पनि यो क्वेसन छ, एकदम इम्पोर्टेन्ट क्वेसन मानिन्छ, तर यो केही छैन, लोजिक बुझ्यो भने केही पनि छैन। यो प्रुभ गर भनेर भनेको हुन्छ कि। एकर्डिङ टु हाम्रो के थियो अरे डिफिनेसन होइन, for absolute value of x होइन, एब्सोल्युट भ्यालु अफ x, यो त डेफिनेसन नै हो, यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि माइनस एक्स छ भने चाहिँ if x is less than 0 भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर यो केही त्यस्तो गाह्रो कुरा नै छैन क्या, यसमा एकदम सजिलो छ क्या। के भनेको हो भन्दाखेरि यो क्वेसनले चाहिँ एब्सोल्युट भ्यालु अफ एक्स भनेको चाहिँ अलवेज लेस देन ए छ भने प्रुभ that this भनेर यो भनेर भन्न खोजेको हो क्या। पोजिटिभ रियल नम्बर ए भनेको चाहिँ पोजिटिभ रियल नम्बर हो भनेपछि if x is positive number, if x is positive भनेको एक्स पोजिटिभ भनेको यो भन्न खोजेको हो कि। एक्स पोजिटिभ छ भने के हुन्छ त, एक्सको भ्यालु पनि यो पनि पोजिटिभ नै हो। एक्स भन्नुको अर्थ चाहिँ x is less than a भन्न सकिन्छ हामीले। त्यसै गरी if x is negative, minus x is less than a हुन्छ हैन। अब यसलाई हामीले रिफर्म गर्दाखेरि कसरी लेख्न सकिन्छ त, x is greater than minus a लेख्न सकिन्छ। यो आई मानौ, यसलाई आइआई मानौ। यो केही छैन क्या त्यो गाह्रो कुरा, यो यति त नलेख्दा नि हुन्छ झन्, यो त चाहिने कुरा नै छैन यसमा खासमा हैन। अब यो चाहिँ if x is positive भयो भने यो हुन्छ अरे, एक्स नेगेटिभ भयो भने चाहिँ यो हुन्छ अरे। अब यो दुईवटा टर्मलाई कम्बाइन गरिदिउँ न हामीले, दुइटामा एक्स छ नि होइन, एक्स छ भने एकचोटि कम्बाइन गरेर हेरौँ है। यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ हामीले के पाउन सकिन्छ, बिचमा एक्स नै लेख्नुहोस्, पहिला एक्स यो ए लेखौँ है। अब एक्स भनेको is greater than छ नि त, ग्रेटर देन छ नि त भनेपछि एक्सलाई ग्रेटर बनाउनु पर्यो, यो माइनस ए छ नि त, लेस देन हो नि त, भनेपछि यहाँनिर माइनस ए लेख्नु पर्यो। सकियो, ए प्रुभड है। ल यसरी सकिन्छ है। अब यही क्वेसनसँग रिलेटेड भएर चाहिँ हाम्रो क्वेसनहरू सोध्ने गरिन्छ। जस्तै कहिलेकाहीँ के क्वेसन सोधिन्छ, एक्स माइनस फाइभ is यस्तो भनेर टू देखाउँछ, अनि rewrite the following without using absolute sign भनेर भन्छ, rewrite the following without using absolute sign भन्छ। अनि कहिलेकाहीँ चाहिँ फेरि यो छ भने write with absolute sign भनेर लेख्छ। अब यसलाई चाहिँ विथआउट एब्सोल्युट साइन देखाउनु पऱ्यो भने चाहिँ एब्सोल्युट साइन भनेको चाहिँ यस्तो यस्तो गरेर देखाएको छ नि, त्यसलाई एब्सोल्युट साइन भन्छ है। अब यसलाई देखाउनु पऱ्यो भने एक्स माइनस फाइभ 2 भनेको छ। यही चिज लगाइदिउँ न हामी एकछिनको लागि। हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि यो हो नि त हामीलाई थाहा भएको, is less than ए भन्यो भने के लेख्न सकिन्छ? माइनस ए एक्स र ए यो लेख्न सकिन्छ नि त। भनेपछि यतिलाई हामीले एक्स मान्यौँ भने, यतिलाई एक्स मान्यौँ भने यसलाई पहिला बिचमा लेख्नु पर्यो 5, अनि यसलाई ए मान्यौँ भने यतापट्टि 2 लेख्नु पर्यो, यतापट्टि माइनस 2 लेख्नु पर्यो। अर अब यहाँ माइनस 5 छ नि त, सबैमा 5 जोडेर हेरौँ है, 5 जोडौँ है सबमा। Minus 2 plus 5 x minus 5 plus 5 2 plus 5 or minus minus कति रे यहाँ कति हुन्छ? 5 माइनस 2 भनेको 3 हुन्छ, 3। अब यो र त काटियो, एक्स 7। ल हामीले यति नै लेख्ने हो क्या, युजिङ खोइ त्यो भन्थ्यो नि, के भन्थ्यो विथआउट युजिङ भन्नेमा। त्यसै गरी अर्को एउटा क्वेसन पनि गरिदिइ हेरौँ। 5 is less than 1 भनेर भन्छ। अब यसलाई कसरी सल्भ गर्ने? यतिलाई एक्स सपोज गऱ्यो भने पहिला सुरुमा प्लस 5 लेख्नु पऱ्यो बिचमा, अनि लेस देन र इजिकल्स छ भने यो पनि लेखिदिने हो है। यसलाई ए सपोज गऱ्यो भने यो यता आयो, त्यो यतापट्टि 1 जाने बित्तिकै यतापट्टि माइनस 1 आउने भयो। अर यहाँनिर प्लस 5 छ नि त, अब के गर्नु पर्यो? सब्ट्र्याक्टिङ 5 सबै साइडमा भनेको minus 1 minus 5 is less than equals to 3x plus 5 minus 5 is less than equals to 1 minus 5 or minus 5 is less than equals to 3x is less than equals to 1 minus 5 भनेको माइनस 4। अब चाहिँ 3x छ नि त, 3xलाई डिभाइड बाई 3 गरिदियो भने त एक्स मात्रै बाँकी रहने भयो नि त। भनेपछि डिभाइडिङ अल साइड विथ कति त 3 है, 3ले डिभाइड गर्ने, माइनस 5 बाई 3 हुने भयो यहाँ, ए सरी माइनस 6 बाई 3 हुने भयो यतापट्टि। त्यसै गरी यतापट्टि चाहिँ 3x by 3 हुने भयो, यहाँ चाहिँ माइनस 4 बाई 3 हुने भयो। अर यो र यो 2 हुने भयो, माइनस 2 भयो, यहाँनिर चाहिँ यो र यो काटियो 3 भयो, यहाँनिर चाहिँ माइनस 4 बाई 3 भयो। सकियो। ल हेर्नुहोस् त, केही गाह्रो रहेछ त? सजिलैसँग हामीले यो क्वेसनलाई सल्भ गरिदियौँ नि होइन, हो है। अब चाहिँ युजिङ एब्सोल्युट भ्यालु साइन भनेर भन्छ क्या, Rewrite this thing using absolute sign भन्छ। यस्तो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने क्वेसन आउँछ क्या अब होइन। एक्स र 7 छ है। ल यस्तोलाई चाहिँ कसरी गर्ने त हामीले भन्दाखेरि यहाँनिर चाहिँ एउटा सानो खालको एउटा ट्रिक जस्तो हुन्छ, यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ होइन। यो ट्रिक भनेको चाहिँ के हो भन्दाखेरि, ट्रिक भन्दा नि पहिला नर्मल्ली नै गरेर देखाउँछु अनि पछि ट्रिक भन्छु ल। अब हेर्नुहोस् है, यहाँपट्टि र यहाँपट्टि एउटै नम्बर ल्याउन सकियो भने यो साइन नेगेटिभ यतापट्टि पोजिटिभ एउटै नम्बर ल्याउन सकियो भने हामीले यसलाई केमा कन्भर्ट गर्न सकिन्छ त? एब्सोल्युट भ्यालु। यस्तो एब्सोल्युट भ्यालु राख्ने भनेपछि यस्तो फर्ममा राख्न सकिन्छ भनेको यतापट्टि के हुन्थ्यो त, यहाँनिर केही एउटा नम्बर यस्तो फर्ममा राख्न सकिन्थ्यो नि त होइन। अब त्यो गरेर हेर्ने हो क्या। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ, माइनस 5मा 1 घटायो भने माइनस 6 आउँछ, 7मा पनि 1 घटायो भने 6 नै आउँछ। भनेपछि यतापट्टि र यतापट्टि त एउटै भ्यालु आउने भयो नि त होइन। त्यसो भएपछि हामीले त्यसलाई के भन्न सकिन्छ त भन्दाखेरि अर सब्ट्र्याक्टिङ सबै ठाउँमा माइनस 1 गरौँ न, माइनस 1 यतापट्टि पनि एक्स माइनस 1 यतापट्टि 7 माइनस 1 भयो। अर अब के गर्ने त, अब चाहिँ यहाँनिर यतापट्टि बाँकी रह्यो माइनस 6, यतापट्टि एक्स माइनस 1, सरी यतापट्टि के भयो त 6। अब यो त फर्ममा आइसक्यो नि त हाम्रो, यसलाई हामीले x minus 1 is less than 6 लेख्न सकियो। अब सकिहाल्यो यो त, यसरी हामीले लेख्न सक्छौँ। अब अघि मैले एउटा ट्रिकको कुरा गरेको थिएँ, त्यो ट्रिक चाहिँ के हो भन्दाखेरि नि, त्यो ट्रिक चाहिँ कस्तो भन्दाखेरि अब यहाँनिर मैले अहिले पो माइनस 1 भनेर ठ्याक्क 1 घटाउने 1 घटाउने 1 घटाउने भनिदिएँ, तर कुनै कुनै क्वेसनमा त अब कति घटाउने कति घटाउने हुनसक्छ नि त। त्यो कति घटाउने चाहिँ कसरी निकाल्ने भन्ने एउटा ट्रिक हुन्छ। त्यो ट्रिक चाहिँ हेर्नुहोस् है, यस्तो छ भने त्यो कति घटाउने ठ्याक्क कति घटाउने हो भनेर हेर्नको लागि चाहिँ दुईवटा कुरा हेर्नुपर्छ क्या।
ठ्याक्क कति घटाउने थाहा पाउन सकिन्छ क्या हामीले। यहाँनिर 5 छ, माइनस 5 छ, यहाँनिर 7 छ नि हैन। सुरुमा चाहिँ यो दुईटा नम्बरलाई जोड्ने, यो दुईटा नम्बरलाई जोड्ने, 7 र माइनस 5 छ, दुईटालाई जोड्यो भने कति आउँछ? 2 आउँछ। अनि त्यसलाई डिभाइड बाई 2 गर्ने, जति आउँछ नि हो त्यसलाई चाहिँ सबै ठाउँबाट घटाउने। भनेको माइनस 5 यहाँनिर 1 आएको थियो नि, माइनस 1 यहाँबाट घटायो, एक्स माइनस 1 यहाँ पनि घटायो, 7 माइनस 1 यहाँ पनि घटायो, गर्दाखेरि त अघिकै फर्ममा आउँछ। हो यसरी चाहिँ हामीले गरिन्छ क्या यो क्वेसनलाई सल्भ है। यसको अर्को क्वेसन हेर्छु, रोक्नु है म बुकतिर कतै होला त्यस्तो खालको क्वेसन, राइट विथ युजिङ त्यो भनेको खालको क्वेसनहरू। Rewrite use with absolute sign भन्ने क्वेसन कहाँ छ? जस्तै माइनस 4 माइनस 1 छ अरे। अब यसलाई लेख्नु पऱ्यो भने के गर्ने भनेको थिएँ मैले पहिला, यो दुइटालाई जोड्ने, जोड्दाखेरि माइनस 4 प्लस माइनस 1 भनेको माइनस 5 हुन्छ। यसलाई डिभाइड बाई 2 गर्ने, डिभाइड बाई 2। अब माइनस 5 बाई 2 आयो नि त दुईतिर, माइनस 5 बाई 2 आयो नि त हाम्रो यहाँ भ्यालु। अब यसलाई चाहिँ दुईतिरै घटाइ, सबै ठाउँमा घटाइदिने। अब यहाँनिर यो भ्यालु निस्केको हो नि त, यसलाई घटाउने, minus 4 minus minus 5 by 2 is less than or equals to x minus 5 by 2। एकचोटि है म क्यालकुलेटर निकाल्छु। ल सबै ठाउँबाट घटाउने हो नि त होइन, यहाँ सबै ठाउँबाट घटाउने, माइनस 5 बाई 2 भयो। अनि यतापट्टि चाहिँ के भयो त, यहाँनिर चाहिँ माइनस 1 माइनस माइनस 5 बाई 2 हो नि त, सबै ठाउँबाट त्यही माइनस 5 बाई 2 घटाउने हो नि त। अनि माइनस 4 माइनस, यहाँ हजुरहरूलाई गरेरै देखाइदिन्छु, क्यालकुलेटरमा हान्दा पनि हुन्छ यो चाहिँ। 5 by 2 is less than x plus 5 by 2 is less than minus 1 plus 5 by 2, or यो भनेको minus 2 minus 4 times 2 plus 5 by 2, यहाँनिर चाहिँ 2x plus 5 whole by 2 minus 1 times 2 plus 5 whole by 2। अब यो 2 2 र 2 काट्न सकियो। अब बाँकी के रह्यो त, minus 8 plus 5 is less than 2x plus 5 is less than कति भयो त यतापट्टि 2 प्लस 5। अर यो भनेको के भयो त, 8 र 8 र गर्दाखेरि 3 आयो नि होइन, 3 2x plus 5, यतापट्टि कति आयो माइनस 2 माइनस 2 गर्दा 3 आयो। अब यहाँनिर नि एउटै छ, यहाँनिर नि एउटै छ, भनेपछि हामीले के लेख्न पायौँ त, बिचकोलाई बिचमा 2x plus 5 absolute sign अनि यो साइन अनि 3। ल सकियो त कुरा। हामीले यसरी चाहिँ रिराइट the त्यो भनेको क्वेसनहरूलाई पनि सल्भ गर्न सक्छौँ। जस्तै यहीलाई लिएर म अर्को पनि एउटा क्वेसन सल्भ गरेर देखाउँछु तपाईँहरूलाई। Rewrite the following using absolute sign भन्छ। ल जस्तै अलिकति अडली आफैले बनाउँछु है। जस्तै minus 13 is less than or equals to x equals to कति राख्ने, माइनस 5 राखिदिउँ ल, माइनस 5। यस्तो छ भने के भनेको थिएँ, सुरुमा यो दुइटालाई जोड्ने, minus 13 plus minus 5 is equals to minus 13 minus 5 is equals to minus 18 भयो। यसलाई डिभाइड बाई 2 गऱ्यो भने माइनस 9 आयो। अब यो माइनस 9लाई सबै ठाउँबाट घटाउने भनेको minus 13 minus minus 9 x minus minus 9 minus 5 minus minus 9 यो भयो। अर माइनस 13 माइनस यो भनेको कति हुन्छ त, कति हुन्छ त यो भनेको minus 13 minus minus 9 is equals to minus 4 less than X plus 9, यतापट्टि चाहिँ कति भयो त? Minus minus 5 minus minus 9 is equals to 4, 4 or यहाँ 4 आयो, यहाँ पनि 4 आयो, एक्स प्लस 9 यहाँ भयो, absolute value is less than 4 सकियो है। यसरी चाहिँ हामीले यो एब्सोल्युट साइन युज भएको क्वेसनहरू चाहिँ यस्तो यस्तो प्रकारको हुन्छ। यसलाई चाहिँ हामीले सल्भ गरेर देखाएका छौँ होइन। हामीले आज एब्सोल्युट भ्यालुको बारेमा चाहिँ पढेका छौँ। अर्को सेसनमा चाहिँ हामी यो के अरे कम्प्लेक्स नम्बरको बारेमा पनि अलिअलि हेर्नेछौँ भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई पढ्दाखेरि केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, 95 होइन, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुलबाट चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।